बेरोजगारी कम गर्न सिप सिकौँ, आत्मनिर्भर बनौँ भन्ने उद्देश्यले स्थापना गरिएको कलङ्की रवि भवन स्थित रहेको रोज सिप बिकास तालिम केन्द्रमा आज हेयर कलर, हेयर केमिकल र हेयर ट्रिटमेन्टको न्यू लुक कम्पनीबाट सेमिनार सञ्चालन भएको छ। यसै क्रममा रोज सिप बिकास तालिम केन्द्रकी अध्यक्ष वरिष्ठ ब्युटिसियन सोनी कारञ्जीसँग गरिएको कुराकानी। नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी र ब्युटी न्युज नेपाल टिभीको साथमा छु म सरिता। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ सिनियर ब्युटिसियन, निकै नै राम्री भएर बस्नुहुन्छ, सधैँ राम्री हुनुहुन्छ। आज प्रोग्राम पनि छ Rose Beauty Parlour and Training Centre Rabi भवनमा। केसको प्रोग्राम छ उहाँसँग सोध्ने कोसिस गर्नेछौँ, त्यसैले हाम्रो भिडियो अन्त्यसम्म हेर्न पनि आग्रह गर्छु र सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
Thank you so much Beauty News नेपाललाई र नमस्ते, म ब्युटिसियन सोनिका रञ्जित।
आज प्रोग्राम भइरहेछ, मानौ सेमिनार छ, यो सेमिनार किन गरिएछ र के का लागि गरिएछ भनेर अलिकति बताइदिनुहोस् न थोरै।
मेरो रोज सिप बिकास तालिम केन्द्र मेरो इन्स्टिट्युटमा मैले दिने क्लासहरू त हुन्छ नै हुन्छ र मेरो स्टुडेन्टहरूलाई कम्पनीको बारेमा पनि हामीले जुन कस्मेटिक केमिकल्स चलाउँछौँ त्यो कस्मेटिकको बारेमा पनि नलेज दिनु एकदम जरुरी ठान्छु म। त्यो विभिन्न कम्पनीहरू जुन मसँग जोडेको हुन्छ, मैले युज गर्छु, उहाँहरूलाई ल्याएर म जहिले पनि त्यो एक्स्ट्रा क्लास दिने गर्छु। त्यही सेमिनार छ आज, न्यू लुकको हेयर सम्बन्धी केमिकल सम्बन्धी क्लास छ आज।
दिदीको उद्देश्य सोध्यौ भने दर्शकले जान्न चाहनुभयो भने के छ?
यो हाम्रो नेपालमा के छ भने 6 महिना मात्रै सिकेर ब्युटिसियन बन्छौँ हामी, तर केमिकलको क्लास मात्रै 6 महिनाको हुन्छ बाहिर र केमिकल क्लास मैले दिने त छँदैछ, दिइसकेँ मैले, र बाँकी एक्स्ट्रा अझै केही छुटपुट भएको छ कि भनेर केमिकल क्लास भनिन्छ यो कलरको क्लासलाई, त्यो क्लासको सेमिनार थियो आज।
पार्लरभित्र जति सिकाइन्छ अरूमा भन्दा तपाईँको बाहिर कम्पनीहरूलाई नै ल्याउने गर्नुहुन्छ, यसले फरक त पक्कै ल्याउँछ, तर के फरक पाउनु भएको छ अहिलेसम्म? स्टुडेन्टले तपाईँलाई केही त भनिरहेछन् होला नि, यति फरक छ यो पार्लरमा सिक्नुमा।
फरक छ नै डेफिनेटली। किन छ भने हाम्रो कोर्समा के के छ त्यो सिकाउनु त हाम्रो छँदैछ, प्लस विभिन्न कम्पनीको विभिन्न आफ्नो फर्मुला हुन्छ, आफ्नो तरिका हुन्छ, युज गर्ने तरिकाहरू उहाँहरूको आफ्नो आफ्नै हुन्छ, आफ्नो आफ्नो फर्मुला अनुसारको बनाएको हुन्छ र त्यो कस्मेटिकहरू जुन हामीले चलाउँछौँ त्यो पनि नलेज हाम्रो ब्युटिसियनहरूलाई हुनुपर्छ। त्यसकै सेमिनार मैले हरेक कम्पनीको ल्याएर हाम्रो स्टुडेन्टहरूलाई जानकारी गराउँछु।
आजको टिचर को हुनुहुन्थ्यो र के के सिकाइरहेछ क्लासभित्र अलिकति भनिदिनु न।
आज न्यू लुक कस्मेटिकबाट सिर्जनाजी हुनुहुन्थ्यो र उहाँले चाहिँ केमिकल भन्न साथै हाम्रो हेयर कलर, हाइलाइट र कलर सम्बन्धीको केमिकल क्लास थियो आज चाहिँ। दर्शकहरूलाई चाहिँ धेरै भास छ हाम्रो ब्युटिसियनको कोर्स चाहिँ यति सजिलो छैन। हामी के सोच्छौँ भने पढाइ बिग्रियो अथवा हामी अब केही काम भएन भने ब्युटिसियन सिकाउन त बनाउन त भन्छौँ, त्यस्तो होइन र यो धेरै गाह्रो छ र बुझ्दै जाँदा हामी 18 वर्ष भयो अहिलेसम्म सिक्दैछौँ, त्यति धेरै भास कुराहरू छ। त्यसैले अलिकति सोचेर जानेर सम्झेर मात्रै आउनु होला र यसको सकेसम्म यो 2 वर्षे क्लास हुन्छ, कोर्स हुन्छ, त्यो पढेर आउनु होला अबको भावी ब्युटिसियनहरूलाई भन्न चाहन्छु।
सुन्दर बन्ने चाहना हर मानिसमा हुन्छ र यो सुन्दर बन्न धेरै कुरामा ध्यान दिनुपर्छ। शरीरका हरेक अङ्ग हामीले ख्याल राख्न सकेनौँ भने कुरूप हुन बेरै लाग्दैन। यस्तै कुरूपताबाट बच्न सचेतना जगाउने हिसाबले ब्युटी टिप्स सेमिनारहरूबाट धेरै कुरा सिक्न सकिन्छ। सिर्जनाजीबाट कपालको बारे गरेका केही टिप्स जानिराखौँ।
अनि हेयरको कन्डिसन जुन हुन्छ त्यसलाई ड्राई गर्दैन, हेल्दी देखाउँछ हेयर। अनि तपाईँ वास गरेपछि हजुर यसभित्रै हुन्छ, तर मिक्स चाहिँ गर्ने, कलर मिक्स गर्दाखेरि कलर डेभलपर अनि सेरम सँगै हालेर मिक्स गरेर लगाइदिने। डेभलपरले कसरी काम गर्छ त र कुन डेभलपरलाई कति मिनट राख्ने त्यसमा सर्टकटमा म भनिदिन्छु है। जस्तो हजुरले ट्युब चलाउनु भयो भने त्यसमा ठुलो डेभलपर युज गर्छौँ हामी प्रोफेसनलमा हो, हाम्रो पनि छ यहाँ, आज मैले ल्याइनँ देखाउन पाइनँ होइन। भनेदेखि बक्स चलाउनु भयो भने पनि हजुरले यसभित्र डेभलपर हुन्छ अनि अरू के हुन्छ, क्रिम, दुईटा के गर्छौँ मिक्स गर्छौँ। प्लाटिनियम ब्लन्डको डेभलपर त्यो कुनमा छ होला, जस्तो यो के हो त डेभलपर, यसलाई हामी के गर्छौँ, जस्तो यो एउटा कलर भयो इक्जाम्पल है, यसमा जबसम्म डेभलपर मिक्स गरिँदैन तबसम्म रिजल्ट आउँछ आउँदैन। त यसको नाम के हो त डेभलपर, तर डेभलपर होइन नि यसको नाम खास, हाइड्रोजन पेरोक्साइड लिने साइन्टिफिक नेम। तर कमन बोली जस्तो अब हामीले प्रचण्ड भन्दा पनि पुष्पकमल कम भन्दैन, पुष्पकमललाई बढी कुन नामले चिनिन्छ, हो यसको नि त्यस्तै भयो हालत। खास यसको नाम हाइड्रोजन पेरोक्साइड हो, तर हामी कमन भाषामा चाहिँ बोलीचालीमा चाहिँ बढी के युज गर्छौँ? डेभलपर भन्छौँ। त डेभलपर भनेको के हो? डेभलप भनेको के हो त? विकास होइन? त यसको नाम के रहेछ नेपालीमा? भोलि लिम्बूको मान्छेलाई मलाई 12%को विकास ल्याइदियो त होइन? अब सोन्दिजुलाई त 6%को म्याम मलाई विकास मगाइदिनु भन्यो, तर सोन्दिजु कहाँ खोज्न जाने 6%को विकास? यत्रो छ कि बा? तर हुन चाहिँ यसको साइन्टिफिकली यसको नाम के हो त? विकास, हाइड्रोजन पेरोक्साइड हो। तर नेपालीमा भन्ने हो भने यो विकासै हो। तर नेपालमा नेपाली भन्दा बढी के बिक्छ? इङ्ग्लिस बिक्छ। किनकि भुटेको मकैभन्दा बढी कुन मनपर्छ? पपकर्न। भुटे भातभन्दा बढी हामीलाई कुन मनपर्छ? केले असर गर्यो? इङ्ग्लिसले। चामल त चामलै हो। त विकास यसलाई किन भनेको भने यसले के को विकास गर्छ त? कलरको विकास गर्छ। चार्ट देखाइसकेपछि हजुरलाई उसले के भन्यो, मलाई 5-6-6 कलर गरिदिनु भन्यो। किनभने तपाईँसँग जति धेरै कलर भए पनि कस्टमरले कतिवटा कलर लाउँछ एकपल्टमा? एउटै लाउँछ पक्कै पनि, होइन? यो भए जति डल्लै कलर लाउन सक्छ? सक्दैन। उसले चोइस गर्ने के हो? चुज गर्ने एउटा 5-6-6 अहिलेलाई। अब म के सोध्छु भन्दा हजुरको पार्लरमा आउने कुनै पनि कस्टमर छ, कलर गर्न आयो भने उसले तपाईँको पार्लरमा आउँदाखेरि कपालमा कलर लिएर आएको हुन्छ कि हुँदैन? आफ्नो कपालमा हो? कस्तो कस्तो लिएर आएको हुन्छ भन्नुहोस् त? हरेक जो आउँछ सबैको कपालमा 100% के हुन्छ? हेयरमा कलर हुन्छ। तर एउटा आर्टिफिसियल हुनसक्छ, एउटा नेचुरल कलर होइन, हो नि त, होइन त? जब उसको कपालमा कलर अलरेडी छ, चाहे आर्टिफिसियल होस् चाहे नेचुरल होस्, कपालमा कलर चाहिँ छ, यति चाहिँ हामीले बुझ्यौँ। जब उसको कपालमा कलर छ भने त्यो कपाल खाली छ कि भरै छ? प्याक छ पक्का? त उसको कपाल अलरेडी प्याक छ भने अब यो तपाईँसँग चुज गरेको यो 5-6-6 भन्ने कलर त्यहाँ अट्छ? अट्छ त? यसो विचार गर्दा त अट्दैन नि। किन जस्तो एउटा इक्जाम्पल, उहाँ बहिनी हाम्रोमा आउनुभयो, कलर गर्न आउनुभयो, उहाँको कपालमा के देख्यौँ? कलर। यो आर्टिफिसियल कलर छ, यहाँ मात्रै नेचुरल छ, तर यहाँ पनि कलर छ, कलर छ भनेपछि यो कपाल के छ? प्याक छ। अब यो 5-6-6 यहाँ अट्छ त? अट्दै अट्दैन। त्यही भएर अब हामीले के गर्नु पर्यो? विकास गर्नु। त डेभलपरले के गर्छ? के को विकास गर्छ? कलरको गर्छ। भने डेभलपरको फङ्सन के हो त? ध्यान दिएर सुनेर कहिले पनि नबिर्सिने। फर्स्टमा उसले के गर्छ भन्दा यो नेचुरल हेयरमा भएको कलरलाई के गर्छ? निकाल्छ। कुनै पनि कुराको विकास हुनुभन्दा पहिला के हुन्छ? विनाश हुन्छ नि त। यो त सत्य कुरा हो नि, विनाश नभइकन विकास हुनै सक्दैन। यदि त्यतिखेर 72 बाह्रमा भुइँचालो नगए भए अहिले नयाँ फेरि बन्थ्यो त, त्यहाँ धरहरा नि त ढिलो चाँडो बन्ला नि त। भनेपछि फर्स्टमा के गर्छ? रिड्युस गर्छ, विनाश गर्छ, त्यसपछि त्यहाँ के गर्छ? कलरको विकास गर्छ। अब के बुझ्नुहोस् त, डेभलपरले कसरी काम गर्छ भन्दा यो नेचुरल हेयरमा भएको कलरलाई पहिला उसको काम के हो त? निकाल्ने। निकालेपछि भित्र खाली भयो, खाली नभएसम्म अट्छ? अट्दैन नि त। पहिला सुरु के गर्छ? निकाल्छ। जति खाली हुन्छ अनि त्यसपछि के गर्छ त? कलरलाई ल कति छिटो लुकाउँछ न सामान, रिस उठेर आउँछ, यहाँ लगेर राख्छ बाहुनको जस्तो क्या, कपाले बाहुन हुन्छ नि। यहाँबाट कलर फर्स्टमा नि रिमुभ गर्यो, त्यसपछि यसले रिप्लेस गर्यो। त्यस कारणले यसलाई के भनिएको रहेछ? डेभलपर। फङ्सन के बुझ्यौँ त अब हामीले समग्रमा? फर्स्टमा कपालभित्रको कलरलाई निकाल्ने, त्यसपछि यसलाई आर्टिफिसियल कलरलाई लगेर त्यहाँ रिप्लेस गर्ने। यति बुझे पुग्छ। यो कुरा भैयालाई थाहा छैन, सोध्नु होला, उहाँलाई नै बेल्ला पर्छ। भैयालाई त फाइदा कसरी हुन्छ, डबल त्रिपल कसरी निकाल्ने भन्ने मात्रै थाहा हुन्छ। राख्ने चाहिँ कति? 30, हिट चाहिँ कति? 10, तर 30 मिनटभित्रमा दिने है। अब हामी जाउँ 9%को डेभलपर। 9%को डेभलपरलाई राख्ने कति? 40 minutes. Residence time, total timing कति राख्नु पर्यो? 40 मिनट्स। भने हिटिङ टाइम कति? 15 मिनट्स। ठिक छ, तर इन्क्लुडिङ 40मा आयो। अब 12%को भल्युम बढी छ है, त्यसलाई झन् बढी समय राख्नुपर्छ, किनकि त्यसले लिफ्ट धेरै 3 तला माथि चढ्न बढी समय लाग्छ कि एक तला? 6%लाई कति तला मात्रै चढ्नु छ?
अनि 12%लाई त्यस कारणले उसलाई बढी समय राख्नु पर्यो, उसले बढी काम गर्नुपर्ने छ, त्यही भएको भएर उसको समय पनि के हुन्छ, बढी हुन्छ, किनकि लिफ्ट माथि जानु छ नि त।
3 तल्ला।
सबभन्दा माथि के लेखेको छ? एपिडर्मिस छ, हेरेर मात्रै भन्नुहोस् है। फेरि यो के हो त? स्किनको स्ट्रक्चर, हाम्रो स्किन कसरी बनेको छ त्यसको बनावट यसमा देखाइएको छ। सबैजनालाई दिएको छ, सबैजनाले हेर्नुहोस्। फ्याटलाई स्किन मानिँदैन, स्किनको लेयर्स मात्रै मानिन्छ, बुझ्नुभयो? मासु पकाउँदै जाँदा बोसो पग्लिन्छ, मोटो मान्छे दुब्लाउन पनि सक्छ, मोटाउन पनि सक्छ। फ्याटको कुनै हुन्छ, यति नै हुन्छ नि। तपाईँले एक्सर्साइज गर्नु भने फ्याट के हुन्छ, रिड्युस हुन्छ हुँदैन? त स्किन होइन, फ्याटलाई स्किन मानिँदैन। Hypodermis layer is not skin, it's a layer of skin है त। त्यस कारणले तिनवटा तह चाहिँ हुन्छ। र तपाईँले सबभन्दा बाहिरको सर्फेस एरिया, यो बाहिरको जुन छाला छ यसलाई हामी के भन्छौँ? सर्फेस। बाहिर हाम्रो के हुन्छ त? छालामा दुईटा पोर्स हुन्छ, यानि कि प्वाल हुन्छ। तपाईँले आफ्नो स्किनमा हेर्नु देख्नुहुन्छ, एउटा रौँ छ हाम्रो यहाँ नारीमा हेर्नुहोस्, रौँको छेउमा एउटा सुई हानेको जस्तो प्वाल छ, दुईटा पोर्स हुन्छ हाम्रो स्किनमा, याद गरिँदैन त। एउटा पोर्समा के छ? हेयर छ, रौँ छ भने अर्को पोर्समा फेरि रौँ छैन, प्वाल मात्रै छ। त्यहाँ लेखेको होला हेर्नुहोस्, एउटा हेयर पोर छ, अनि त्यस्तै अर्को फेरि स्वेट पोर देखाएको छ। स्वेट पोर भनेको के हो त? पसिना निस्किने प्वाल भने एउटा चाहिँ हेयर निस्किने प्वाल। कतिवटा पोर्स भयो? दुईवटा। त्यो एपिडर्मिस लेयरमा अर्को एउटा इम्पोर्टेन्ट कुरा हेर्नु, कलरकै बारेमा बुझाउनलाई मैले यो देखाएको है। यसले स्किन पनि थाहा हुन्छ, कलर। र त्यो एपिडर्मिसमा एउटा टिका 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 देखाएको छ, जसमा साइडमा मेलानोसाइट मदर सेल लेखेको छ हो। तिल जस्तो एउटा कोठी कोठी छ, चार पाँचवटा, त्यसमा साइडमा चाहिँ मेलानोसाइट मदर सेल लेखेको छ। हेरेर मात्रै बुझेर मात्रै भन्नुहोस् है त, छ हो। त त्यो मेलानोसाइट मदर सेल भनेको के हो भने हाम्रो स्किनमा कलर छ कि छैन त? हाम्रो स्किनमा कलर छैन? कोही गोरो, कोही कालो, कोही ब्राउन छ कि छैन? त त्यो केले भएको? मेलानिनले भएको। अनि हाम्रो कपालमा पनि कलर छ कि छैन? त्यो पनि केले भएको? मेलानिनले भएको। अनि आँखामा कलर छ कि छैन? त्यो केले भएको? त्यस कारणले मान्छेको कपालको कलर जस्तो हुन्छ, आँखाको कलर पनि सेम त्यस्तै हुन्छ। हाम्रो बाबाआमाले खैरे आयो भन्दैन पहिला, खैरेको के के खैरो हुन्छ? कुहिरे। टुरिस्ट भन्न त पछि सिकाएको छ नि हजुरआमाहरूले त, पहिला त कुहिरे भन्दैन होइन? के के कुहिरो छ त? आइज, हेयर, स्किन होइन? हप्सीलाई के के देख्ने? हप्सीलाई के आयो हुन्छ हामी? कालो आयो हुन्छ होइन? के के कालो हुन्छ? दाँतदेखि बाहेक सबै चिज कालो हुन्छ। केले भएको? मेलानिन। त त्यो मेलानिन जुन कलर उत्पादन हुन्छ नि हाम्रो शरीरमा, स्किनमा, त्यो कहाँ हुँदो रहेछ त? एपिडर्मिसमा। कलरको फङ्सन जति सबै कहाँ हुन्छ? एपिडर्मिसमा, डर्मिसमा हुँदैन है। र यो स्किनले के गर्छ त? सनको वेभलेन्थ भनेको सूर्यको किरणसँग इन्टरेक्सन गरेर कलर के गर्छ? उत्पादन गर्छ। केले? स्किनले। र त्यो उत्पादन भएको कलर हाम्रो होल बडीमा के गर्छ? डिस्ट्रिब्युट गर्छ, बाँड्छ। अनि कपालमा कलर रहेछ नि त, थाहा भयो नि, तर यो कपालमा भएको कलर कपालले बनाएको हो रहेछ। कपालमा भएको कलर कसले दिएको हो त? हामीलाई स्किनले दिएको। मखर नपर्नुहोस् कपालले बनायो भनेर। कपालमा भएको कलर कसले उत्पादन गरेर दिएको रहेछ? एपिडर्मिसले। अनि उसले कहाँ दियो फेरि? आँखामा दियो। पहिला कहाँ दियो? शरीरमा। त्यसपछि कहाँ दियो? त्यसपछि कहाँ दियो? आइजमा दियो। र त्यो कलर उत्पादन चाहिँ कहाँ भयो त? एपिडर्मिसमा। अब मैले किन यो बुझाउन खोज्दैछु भन्दा अघि हामीले डेमो गऱ्यौँ के को? फेसन कलरको। तर पार्लरमा कपाल फुलेको समस्या आउँछ कि आउँदैन? ग्रे आउँछ नि हेयर, होइन? फुलेको कपाललाई पनि त कभर त गर्नु छ नन फेसन कलरले, तर कपाल कसरी फुल्यो त त्यो त थाहा हुनु पर्यो नि, होइन? कपाल कसरी फुल्छ भन्दा जब स्किनले
हजुर, हेलो, हजुर।
मेलानिन कम उत्पादन गर्न थाल्छ, ध्यान दिएर सुन्नु, जब स्किनमा कलर उत्पादन घट्न थाल्छ त्यसपछि तपाईको घरमा भरेलाई मात्रै चामल छ खाने, माग्ने आयो भने के गर्नुहुन्छ?
ए पार्लर हो, पार्लर। म व्यस्त छु आज झन् सेमिनार। बनेटो 4 बजे पार्टी यार।
सबै चामल माग्नेलाई दिनुहुन्छ कि आफूलाई राख्नुहुन्छ?
आदि पार्लर सेमिनार सेमिनार रवि।
तपाईँसँग यदि थोरै छ भने अभियसली म मेरो लागि पहिला सुरु प्रायोरिटीमा राख्छु, होइन?
अँ अँ अँ
त स्किनमा कलर कम उत्पादन हुन थालिसकेपछि उसको पहिलो प्रायोरिटी के हुन्छ?
ज्यू फागुने मलाई फागुने
स्किन। आफ्नो स्किनलाई दिन्छ, बढी भयो भने मात्रै केलाई दिन्छ?
फागुने र
हेयर।
अँ
जब तपाईँको हाम्रो फ्याक्ट्रीमा सामान कम उत्पादन भयो भने मार्केटमा के हुन्छ?
अँ
सामान सर्टेज हुन्छ।
ज्यू
तपाईँले आफ्नो 4-5 जनालाई पुग्नेलाई मात्रै खाना बनाउनु भयो, भत्तै मान्छे 10-15 जना पाहुना आए पुग्छ?
अँ आसै
सर्टेज भयो भएन? एक्ज्याक्टली। जब स्किनले मेलानिन कम प्रोडक्सन गर्न थाल्छ त्यसपछि अटोमेटिकली कुनै कपाललाई कलर दिन्छ, कुनै कपाललाई कलर दिँदैन।
अँ बुझेँ
त्यस कारणले कसैको पनि कपाल एकै रातमा सेतै फुलेको छ, राति सुत्दा कालो बिहान उठ्दा सेतो छ, त्यस्तो अचम्म भएको हुँदैन।
बुझेँ बुझेँ।
ग्रेजुअली के हुन्छ? कपाल फुल्दै जान्छ। एकै रातमा त्यस्तो भन्दा मान्छे गिनिज बुकमा जाँदैन।
मार्च 27 गते 27 गते फागुन
ग्रेजुअली के हुन्छ? पर्सेन्टेजको हिसाबले फुल्दै जान्छ।
4 गते
त हामीले कपाल फुलेकोलाई के बुझ्नु जरुरी छ भन्दा
फागुन।
मेलानिन प्रोडक्सन कम भयो, स्किनले कुनै हेयरलाई कलर दियो, कुनै हेयरलाई कलर दिएन।
का का अँ अँ
अब तपाईँले के बुझ्नुहोस् भने कपाल कस्तो हुन्छ भन्दा तपाईँले लेख्दै गरेको बलपेनको रिफिल जस्तो हुन्छ।
हस् का का।
हामी क्वालिटी, हाम्रो सर्भिस, हाम्रो मार्केटिङमा बिलिभ गर्छौँ, त्यस कारणले आज यो स्थानमा छौँ। र वर्षौँदेखि न्युलुकले आफ्नो पार्लरको ठाउँ छोडेर हिँड्नु पनि परेको छैन, किनकि तपाईँको सबै ठाउँमा के बिक्छ भने इन्टिग्रिटी नै बिक्छ, इमान्दारिता नै बिक्छ। र तपाईँहरू कहिलेकाहीँ ब्युटिसियनमा कस्तो हुन्छ भने हामीभन्दा बढी प्यारो इन्डियन कम्पनी हुन्छ, किन तपाईँलाई यही किटलाई 5000 रुपियाँ दाम राखेर होइन तपाईँलाई 20वटा बेच्नु म एउटा फ्रिज दिन्छु भनिदिन्छ नि त। हरेक 20वटाबाट त 40,000 आयो, तपाईँकै पैसा लिएर मैले तपाईँलाई फ्रिज दिने, कम्पनीले आफ्नो घरबाट पैसा दिँदैन, यति कुरा बुझ्नु होला। र नेपालमा जुन स्किम चल्छ, अघि मैले भने पपैया जसरी यहाँ चल्यो स्किम पनि यहीँ चल्ने हो। तपाईँ केही मुलुकहरू बाहिर जानुभएको छ भने यस्तो यहाँको जस्तो हुँदैन। त तपाईँले केही सहयोग गर्नुहुन्छ भने कम्पनीले आफ्नो खुसीले एउटा हुन्छ नि as a incentive, as a gift संसारमै हुन्छ त्यो। तर त यति बेच अनि म तँलाई यो दिन्छु भन्ने किसिमको स्किमको फन्डामा चाहिँ हामी सामान दिने फन्डा चाहिँ हाम्रो छैन। हामीलाई के दिनु छ भने रिजल्ट दिनु छ, क्वालिटी दिनु छ र सर्भिस दिनु छ। तपाईँको यो फेसियल हामीले कोरियन कोलाबोरेसनमा बनाएको र यसको फर्मुलेसन कम्प्लिटली कोरियन इनएम हेल्थ भन्ने कम्पनीसँग हामी एसोसिएट भएर हाम्रो हरेक प्रोडक्टमा अहिले कोरियन फर्मुलेसन छ। New Look brand Nepali brand हो प्योर, तर हामीले फर्मुलेसन चाहिँ अहिले कोरियनसँग टाइअप गरेका छौँ। र यो जुन फेसियल छ तपाईँको पुरा हार्ड हुन्छ बक्स, यो लेभलको क्वालिटी र यो प्याकिङको तपाईँको मैले ठोकुवा गरेर भन्नुपर्दा अहिलेसम्म कुनै पनि किट नेपालमा छैन। र भित्र यस्तो छ, यो एकदम ल्याभिस छ होइन, र हेर्दाखेरि नै एकदम महँगो होला जस्तो लाग्छ, किनकि यसले डिजर्भ पनि गर्छ, 4-5 हजार रुपियाँले डिजर्भ गर्छ यसको क्वालिटी, यसको प्याकिङ, यसको रिजल्टले। तर हामीले इनिसियल फेजमा के गर्छौँ भने लन्चिङ अफर भनेर यसलाई कम रेटमा हामी दिन्छौँ। लन्चिङ अफर भनेर तपाईँको 4000सम्म हामी दिन सक्छौँ होइन। यसको खास चाहिँ 5000 यसको रेट हो है, र यसले 10 जनालाई पुग्छ। तर यसमा गर्ने तरिका के छ अलिकति फरक छ। जस्तो एउटा फेसियल बराबर तपाईँको 300 350 मात्रै कस्ट आउँछ, भनेको लगानी कम छ, किनकि तपाईँको यसमा 5000 रुपियाँ तिर्दाखेरि त्यसको कस्ट बढ्यो, तपाईँको फेसियलको लगानी बढ्यो। तर धेरै कम्पनीले तपाईँलाई एमआरपीमा सामान दिन्छ, एक वर्षमा 1 लाख रुपियाँ दिन्छ, त्यो चाहिँ तपाईँको एमआरपीमा घटाएको हुँदैन होइन, त्यही रेटले दिन्छ। मैले त्यसमा हामी विश्वासै गर्दैन, हामीलाई ब्युटिसियनलाई जति होस् सस्तो परोस्, रिजल्ट ओरिएन्टेड होस् भनेर। यो एन्टी पिगमेन्टेसनको किट भयो। यसमा यो जुन तपाईँको क्लिन्जिङ छ तर एक्सफोलिएटर छ क्या, यस्तो नयाँ टेक्नोलोजीमा छ। क्लिन्जिङ भन्दा पनि यसमा तपाईँको बिट्सहरू जुन देख्नुहुन्छ यसमा विथ एक्सफोलिएटर भनेको क्लिन्जिङमै स्क्रब छ। यसले तपाईँले क्लिन्जिङ गर्दाखेरि फर्स्टमा के गर्यो, डेड सेल्सहरू मजाले रिमुभ गरिदियो है। र त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, डाइरेक्ट मसाज। यो चाहिँ के हो त, मसाज क्रिम हो। यो मसाज गरिसकेपछि हजुरले के लगाउनु पर्यो, सेरम। सेरमले के काम गर्छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन, चिप्लो छ भन्ने मात्रै। सेरमले डर्मिस लेयरमा गएर हाइलुरोनिक एसिडको जुन मात्रा छ कम, त्यसलाई फुलफिल गर्छ र भित्रको जुन सेलहरू हुन्छ त्यसलाई बुस्टअप गर्ने काम गर्छ, जसलाई चाहिँ हामी इङ्ग्लिसमा के भन्छौँ, रिजेनुभेटिङ भन्छौँ। अब हजुरले मसाज पछि यसमा फेरि के गर्न मिल्छ, एक्सफोलिएटर। तर यो स्क्रब फेरि अगाडिको क्लिन्जिङ जस्तो हुँदैन, स्मुथ हुन्छ र यसले के गर्छ, फोहोर जस्तो निकालिदिन्छ। त्यस कारणले मसाज पछि फेरि के गर्न मिल्यो, एक्सफोलिएटर। एक्सफोलिएटर भनेको स्क्रब, तर यसमा बिड्स हुँदैन, जेन्टल हुन्छ क्या। तपाईँ युज गर्दै जानुहुन्छ, फोहोरहरू आफै डल्लो पर्दै त्यसबाट निस्किन्छ, बाँकी रहेको डेड सेल्सहरू फेरि यसले के गर्छ, निकालिदिन्छ। फेरि यो पछि हामीले सेरम 7 देखि 8 मिनट लगाउनु पर्यो। अब यो पछि यो जुन तपाईँ ग्लिटर्स देखिरहनु भएको छ नि, यो खास मास्क हो। यसले यहाँ तपाईँको 2 4 6वटा छ, 10 पल्टलाई पुग्छ, 8 ग्राम मात्रै युज हुन्छ, यसमा 12 ग्राम छ। यो जुन टल्केको देख्नु भएको छ यो एक्टिभ हो, फेरि ग्लिटर भनेर जुन देखिएको छ नि यो एक्टिभ हो, यसले काम गर्ने हो। त यसलाई पातलो लाउनुपर्छ भन्न खोजेको, यो पुरै लाउनु पर्दैन, थोरै यति जति छोडेर पुरै पातलो लेयर्स जस्तो झिल्ली जस्तो के बनाएर लगाउने र यसलाई एटलिस्ट 30 मिनट्स छोडिदिने। 30 मिनट्स छोडेपछि यो सुक्यो, ड्राई भयो। अब यसलाई फेरि के गर्नुपर्छ त, यसले स्प्रे गरिदिने, अनि स्प्रे मजाले गरेर भिज्छ, अनि सट्ट निकालिदिने। निकाल्दाखेरि एकैपल्ट पुरै निस्के पनि हुन्छ अथवा तपाईँको टुक्रेर निस्के पनि फरक परेन, तर यो चाहिँ स्प्रे चाहिँ गर्नु पर्यो। यो चाहिँ स्पेसली एन्टी पिगमेन्टेसनको लागि। र पार्लरमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले पिगमेन्टेसनको ट्रिटमेन्ट गर्नै जान्छ, यो ट्रिटमेन्ट बेसमा छ, यो फेसियल किट भनेको ट्रिटमेन्ट उपचार गर्ने बेसमा भयो। अब एन्टी एजिङको म चाहिँ के भन्छु भने तपाईँलाई पहिला सुरु पिगमेन्टेसन कसरी आयो भन्ने कुरा ब्युटिसियनलाई थाहा हुनु पऱ्यो। जस्तो अहिले समस्या के छ भने कम्पनीको मान्छे आयो, किटको कति पर्छ, कति बेच्दा कति फाइदा हुन्छ भन्ने कुरासँग बढी सरोकार हुन्छ हामीलाई। तर तपाईँकोमा आएको क्लाइन्टको प्रब्लम के हो, त्यो प्रब्लम कसरी आयो, त्यो हिस्ट्री हेर्नुपर्छ। डक्टरकोमा तपाईँ जानुभयो भने एकैपल्ट सुई हान्दैन, एकैपल्ट अपरेसन गर्दैन, पहिला उसले डायग्नोसिस गर्छ, पत्ता लगाउँछ, टेस्ट गर्छ। त त्यस्तै गरेर हामीले क्लाइन्टको प्रब्लमलाई पहिला के गर्नु पर्यो, डायग्नोसिस गर्नु पर्यो, अनि तपाईँ ट्रिटमेन्टमा जानुहोस् कि, अनि त्यो दुईवटा कुरा मिल्छ र रिजल्ट आउँछ। अब तपाईँले एन्टी एजिङको गर्दै हुनुहुन्छ भने रिङ्कल्स कसरी आयो, स्किन ड्राई कसरी भयो त, त्यो त बुझ्नु पर्यो, त्यो बुझ्नलाई स्किन बुझ्नु पर्यो फेरि, अनि पो ट्रिटमेन्ट इफेक्टिभ हुन्छ त। अब तपाईँले एन्टी रिङ्कल्सको गर्नु पर्यो भने प्रोसेस फेरि त्यही हो, भित्र यस्तो हुन्छ, प्रोसेस फेरि सेम हो। जब हजुरलाई ओइली स्किनको लागि पिम्पल्स एक्नीको गर्नु पर्यो भने फेरि प्रोसेस सेम, कलर लेखिदिएको हुन्छ नि बाहिर पनि, यो चाहिँ एन्टी एक्नी ओइल कन्ट्रोलको लागि यो भयो। अब गोल्ड